यो भिडियो श्रम संस्कृति पार्टीलाई मन नपराउने, चुनाव चिन्ह माटोलाई मन नपराउने अनि हर्क साम्पाङ सरलाई मन नपराउनेहरूको लागि हो। अनि नबुझ्नेहरूको लागि पनि यो लास्टसम्म सुन्नुहोला। अनि यो बुझ्नेले मात्र सुन्नुहोला, बुवा आमा दिदी बहिनी दाजुभाइ। जस्तै अहिलेको भोट भनेको एकदम सोच विचार गरेर ठिक बेठिक छुट्याएर भोट दिने हो है भनेर त्यस्तो भन्नुभएको छ भने मात्रै सुन्नु, नै भने हामीले त यही पार्टीलाई भोट दिने हो, हामीले त यसैलाई छोड्दै छोड्दैनौँ, हामी त घन्टीलाई भोट दिने हो, घन्टीलाई छोड्दै छोड्दैनौँ, एमालेलाई छोड्दै छोड्दैनौँ भन्नेले त सुनेर पनि केही फाइदा पनि छैन। मतलब ठिक जुन ठिक छ त्यसलाई मात्रै भोट दिने हो, हामीले अरूले जे भन्छन् त्यही मान्दैनौँ भन्नेहरूको लागि मात्रै यो भिडियो हो। एकदम लास्टसम्म सुन्नु होला। जस्तै हाम्रो बुटोल र पाल्पा छुट्टै छुट्टै जिल्ला भयो हैन। अब पाल्पामा माटोले जित्यो, बुटोलमा घन्टी या कुनै पार्टीले जित्यो। अब घन्टीको एजेन्डा भनेको भ्रष्टाचार रोक्ने अनि फेरि आएको बजेटले विकास गर्ने हो। माटोको एजेन्डा भनेको श्रमदान गर्ने, श्रम गर्ने अनि फेरि आत्मनिर्भर हुने हो। अब माटोले जितेको भोलिपल्ट पाल्पामा जस्तै भनेको है, जितेको पनि छैन, जित्छ कि जित्दैन थाहा पनि छैन, जस्तै भनेको माटोले भोलिपल्ट जितेपछि काम सुरु हुन्छ, श्रमदान हुन्छ, श्रम हुन्छ। अब श्रमदानमा जस्तै बजेट जति आछ त्यो बजेटले नपुगेपछि त श्रमदान गर्न पर्यो। अनि श्रमदान गरेर बाटो बन्छ, भत्केका बाटोहरूमा जाली लगाउने काम हुन्छ श्रमदान गरेर। अनि वन जङ्गलहरूमा तिनी साना साना तिनी नचाहिने कुरा फडाली गरेर त्यहाँ फलफुल लगाउने अनि बोट बिरुवाहरू रोप्ने काम हुन्छ। अनि श्रमदान गरेर पार्कहरू हुन्छन्। अनि केही वर्षपछि फ्याक्ट्रीहरू खोलिदिन्छ, धरानमा खोल्ने नि एउटा दुईटा फ्याक्ट्री, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री हो। त्यस्तै पाल्पामा पनि एउटा दुईटा फ्याक्ट्री खोलिन्छ अनि त्यहाँ रोजगार दिन्छ, 100 जनालाई कि 50-60 जनालाई, 10 जनालाई रोजगार दिन्छ। अनि फेरि रोजगार दिन्छ, पार्कमा पनि मान्छे आउँछन् अनि पाल्पालाई सबै ठाउँकाले चिन्छन्। अनि माटोले जितेकोमा यस्तो यस्तो भइरहेछ भनेर भन्ने। अनि हाम्रो बुटोलमा फेरि अब भ्रष्टाचार नगरे पनि, घन्टीले भ्रष्टाचार नगरे पनि अब उत्पादन गर्ने, हामी आत्मनिर्भर हुनपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर त सिकाएको छैन। अनि हामीले त्यो गर्दैनौँ पनि। अनि त्यही बाटो अब राम्रो भइहाले पनि बाटो राम्रो हुन्छ, त्यो पनि विदेशबाट ऋण ल्याएर। हाम्रो देशमा त बजेट छैन नि त्यति धेरै। अब श्रमदान नगरेपछि, केही नगरेपछि, फ्याक्ट्री नखोलेपछि, केही नगरेपछि त ऋण ल्याउन पर्यो। अनि त्यही बजेटले बाटो राम्रो हुन्छ। अब नेता हाम्रो अगाडि आउँदा पनि आउन जितेपछि अनि फेरि हामी त्यसपछि बल्ल पछुताउने के, पाल्पामा बाटो त्यति राम्रो छ, ती दुईटा फ्याक्ट्री खोले अनि फेरि कतिलाई रोजगार दिएछन्। अनि भत्केका घरहरू पनि श्रमदानबाट बनाइदिए। अनि श्रमदान गर्दाखेरि एक अर्कामा आत्मीयता बढ्यो अनि हामीलाई सहयोग गर्ने भावना आउँछ। अनि हाम्रो बुटोलमा चाहिँ हामी हेरेको हेरे गर्ने, त्यही पाल्पाले यति विकास गर्यो भन्ने हेर्ने अनि पछुताउने। त्यो पछुताउन भन्दा पहिला कुन नेताले काम गर्छ, कुन नेताले विकास गर्नको लागि आएको छ, त्यो सोच विचार गरेर मात्रै भोट दिनु होला। पछि पछुताउन नपर्योस् कि त्यो ठाउँमा त्यति राम्रो काम आएछ। फरक भनेको यही हो के। त्यसरी त्यो धरानमा त्यति विकास भएछ त्यो देख्नु छैन, खालि 22 जनालाई रोजगार दियो भनेछन्, कहिले के भनेछन्, कहिले के भनेछन्, त्यस्तो गरेर विकास कहिले हुन्छ? एकजनाले भन्नुभयो त अहिले हामी एकदम गरिब भएर श्रमदान भएको, पछि धनी भइसकेपछि ज्ञानदान हुन्छ, मोटरसाइकल बनाइन्छ, बाइक बनाइन्छ। अनि यो गरिब देशमा सुरुवात भनेको श्रमदानबाट गर्नुपर्छ भनेर उसँग हर्क साम्पाङसँग एकदम मानसिक रूपमा हामी रुँदाखेरि उहाँले भन्नुभएको नि, जनता रुँदाखेरि नेतालाई हाँस्ने अधिकार छैन भनेर।
हामी जनताहरू नेपालमा उपचार नपाएर मर्दाखेरि नेताहरू विदेशमा गएर उपचार गरेर बाँच्ने अधिकार छैन भनेको। यही नेपालमा उपचार गर्ने, बाँचे यहीँ बस्ने, मरे यहीँ मर्ने। नेता भनेको त्यस्तो हुनुपर्छ कि आफ्नो देशमा एकदम माया, देशलाई माया गर्ने, जनतालाई माया गर्ने। त्यो पछि पछुताउन भन्दा, पहिला पछुताउन भन्दा अगाडि जो सोच विचार गरेर भोट दिनु होला। अनि जाति जातिको कुरा गर्नुहुन्छ, श्रमदान भनेको छेत्री, बाहुन, राई, लिम्बू, भिडियो हेर्नु के धरानमा गएर सबै जातको मान्छेहरूले श्रमदान गरेछन्। जाति छुटाउने भए त त्यही राईले मात्र श्रमदान गर्दा हुन् नि। त्यही भएर माटोलाई भोट दिनु,